रुम्सी गाउँलाई धन्यवाद दिएर फर्क्यौँ हामी सम्झना लिएर, सम्झना लिएर। रुम्सी गाउँमा फर्केर आउनेछौँ, होमस्टेको प्रचार गर्नेछौँ, प्रचार गर्नेछौँ। धन्यवाद रुम्सी सामुदायिक होमस्टेका अध्यक्ष श्री सन्तोष राणा मगरज्यूलाई। उहाँको आतिथ्यप्रति हामी आभार व्यक्त गर्दै हामीलाई उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हामी फर्कने क्रममा छौँ बिदाई भएर।
रुम्सी गाउँको सामुदायिक होमस्टेको आतिथ्यप्रति हामी।
नमस्कार, म गुरुङलील। आदरणीय दर्शकबिन, यसरी हामी रुम्सीको होमस्टेमा एक रात बसिसकेपछि हामी त्यहाँबाट बिदाई भएपछि ल हेर्नुहोस्, हामी रुम्सीबाट अब बन्दीपुर बजार जाने योजना बनाएर हामी अब गाडी पुछपाछ गरेर अब गाडी अगाडि बढाउने क्रममा छौँ।
यो हुस्सुवालाहरू झन् झन् कमिलो भयो। हुस्सु आइदियो नि त, यी हुस्सु आइदियो, हुस्सु आइदियो।
आदरणीय दर्शकबिन, रुम्सीमा अति रमाइलो वातावरणमा हामीले त्यहाँको स्थानीय आर्जन खाना खाएर ल हेर्नुहोस्, हामी अब बन्दीपुरतर्फ हामी सडक ततायौँ।
त्यही त। रुम्सीबाट अब झर्दै हामी के अरे केशवटार होइन, केशवटारतिर हामी झर्दैछौँ।
सडक अब गाडी चलाउँदै जितेन्द्र सानो भाइले गाडी चलाउँदै अब हामीलाई बन्दीपुरतर्फ लाँदै हुनुहुन्छ। ल हेरौँ आदरणीय दर्शकबिन, बाटोमा अगाडिको दृश्यहरू, मनोरम दृश्यहरू पनि हामीले हेर्दै हेर्दै रमाइलो गर्दै चाहिँ मनोरम गर्दै गीतहरू सुन्दै रुम्सीमा को रात कस्तो रह्यो, सुताई कस्तो रह्यो, खाना कस्तो रह्यो भन्दै कमेन्ट गर्दै चाहिँ अति त्यहाँको रुम्सीको खानालाई सराहना गर्दै ल हेर्नुहोस्, हामी केही समयको हिँडाइपछि हामी बन्दीपुरतर्फ हानियौँ, बन्दीपुर बजारतर्फ हामी पुग्यौँ। आदरणीय दर्शकबिन, यसरी बन्दीपुरको बजार अब नजिक नजिक हामी पुगिसक्यौँ र गाडी कता राख्ने र बन्दीपुर अब एक दिन घुमेर हामी फर्कने हामीले योजना बनाए अनुसार हामी बन्दीपुर आउँदैछौँ। ल बन्दीपुरको टुँडिखेलमा पनि आइसक्यौँ। हामी टुँडिखेलमा आएर हाम्रा गाडीहरू पार्किङ गरेर राखेर अब हामी कता घुम्न जाने, बन्दीपुरको कुन कुन ठाउँ छ। कतिपय साथीहरू, हाम्रा साथीहरू बन्दीपुरमा आइसकेका पनि थिए भनेदेखि कतिपय एकपटक पनि नआएको, पहिलोचोटि भएको हुँदाखेरि ल यसरी कुन ठाउँतिर पहिला आएका साथीहरूले चाहिँ गाइड गर्ने र कहिले पनि नआएका साथीहरूलाई बन्दीपुरको नयाँ नयाँ ठाउँहरू देखाउने र मनोरञ्जन प्राप्त गर्ने भन्ने चाहिँ सरसल्लाह हामीहरू 12 दाजुभाइहरूको बिचमा भइसक्यो। ल हेर्नुहोस्, यता चाहिँ जितेन्द्र सानो भाइ पनि घोडा चढेर चाहिँ मनोरञ्जन प्राप्त गर्दैछन्। ल हेर्नुहोस् त, घोडा चढ्न पनि यहाँ पाइँदो रहेछ चाहिँ। ल हेर्नुहोस् त, घोडा चढेर मनोरञ्जन पनि चाहिँ प्राप्त गर्दैछन्।
मुखिया हो बल्ल, मुखिया घोडा चढेर हिँड्नु।
घोडा चढेर टुँडिखेलको परिक्रमा गराउने रे। घोडा चढेर एउटा मनोरञ्जन प्राप्त गर्न पनि यहाँ मिल्दो रहेछ चाहिँ। आदरणीय दर्शकबिन, यसरी घोडा चढिसकेपछि ल घोडा चढेर यो परिक्रमा गरेर घुमाएर ल्याउने क्रम हुन्छ। ल यो टुँडिखेल निकै सम्मो रहेछ। टुँडिखेलबाट वरिपरिको यो बिहानको दृश्य भएर होला निकै हुस्सु र कुहिरो लागेको देखिएको छ। ल हेर्नुहोस्, अब घोडा चढिसकेपछि ल साथीहरू अब बन्दीपुरको विभिन्न ठाउँहरू कुन कुन ठाउँ कताबाट सुरु गर्ने हेर्न भनेर भलाकुसारी गर्दै हामी चाहिँ अब पहिला एकपटक आइसकेका साथीहरूले यो टुँडिखेल लगायत विभिन्न ठाउँहरू देखाउनको लागि गाइड गर्दै हुनुहुन्छ होला।
ल हाम्रो साथीहरू ल बन्दीपुरमाको टुँडी खेलमा झरेर ल
र बन्दीपुरमा देखिएको दृश्यहरूलाई यो हुस्सु कुहिरो पनि लागेको छ, अरू दृश्यहरू देखिएको छैन, भर्खर भर्खर हुस्सु फाट्न लागेको अवस्था छ। ल हेर्नुहोस् त, कति सम्मै छ।
डुम्रेको टुँडी खेलबाट लिएको यो सिन हेर्नुहोस् त, ओहो कुहिरो लागेर
ल तल हुस्सु लागेर बन्दीपुरको टुँडिखेलबाट लिएको यो दृश्य हो। ल हेर्नुहोस् त, कति लामो दृश्य छ। ल हेर्नुहोस्, पुरै कुहिरो मण्डल हुस्सु मण्डल भएको छ।
ल हेर्नुहोस् काँडा केबुका।
आदरणीय दर्शकबिन, यसरी अब हामी यो हुस्सुहरूलाई हेर्दै के जाडो जाडो कुनै महसुस हामीले गरेका छौँ बन्दीपुर। मैले फेरि भने कुनै साथीहरू यहाँ पहिला पनि आइसकेका थिए भने कुनै साथीहरूको लागि यो पहिलो छ। त्यसकारण अब बन्दीपुरको कुन ठाउँ हेर्न जाने भनेर हामी सरसल्लाह गर्दैछौँ।
ल यसरी टुँडिखेलको वरिपरि रहेको अति अग्लो अग्लो सल्लाहको रुखहरू हेर्दै, टुँडिखेललाई हेर्दै हामी परिक्रमा गर्दै अवलोकन गर्दै अगाडि वरिपरिका दृश्यहरू पनि हेर्छौँ। लाएर बन्दीपुरबाट देखिएका गाउँका दृश्यहरू, रमणीय दृश्यहरू पनि देख्छौँ। यो एउटा प्रतीक रहेछ टुँडिखेलको नजिकै। अब हामीले खाना खाने घोडा पनि यहाँ सवारको लागि राखिएको रहेछ। हामीले अब खाना पनि खानुपर्ने हुन्छ र हामीले होटलमा खाना अर्डर गरेर हामी केही समय बाहिर घुमेर आएर खाना खाने हामीले निदो गऱ्यौँ। ल बन्दीपुर टुँडिखेल भनेर काठमा लेखिएको यो प्रतीक रहेछ। हामी होटलहरू, खाना खाने होटलहरू हामी खोज्दै जाँदैछौँ, कुन होटलमा खाना पाइन्छ। यसरी बन्दीपुरको स्मारक, यो राणाकालीन प्रजातान्त्रिक आन्दोलनका शहीदहरूको स्मरणको लागि चाहिँ राखिएको यो एउटा प्रतीक स्मारक रहेछ। यो स्मारक पनि हामीले चाहिँ हेर्ने अवसर मिल्यो। ल यसभित्र हामीले चाहिँ स्मारकभित्रको केही दृश्यहरू पनि हामीले कैद गर्ने अवसर मिल्यो हामीलाई। ल हेर्नुहोस् त, यो स्मारकभित्र विभिन्न राणाकालीन शहीदहरूको सम्झनामा स्मरणको लागि राखिएको यो पार्क रहेछ। यो पार्कमा यसरी गर्मीयाममा यहाँ चाहिँ पक्कै पनि बस्न आनन्दमय शीतलता पक्कै पनि प्राप्त गर्न सकिन्छ। अहिले त जाडोको समय छ आदरणीय दर्शकवृन्द। अहिले आज हामी पुसको 4 गते पनि यहाँ जाडोको समय छ। यसरी यहाँ प्रतीकहरू राखिएको रहेछ।
के स्मारक
यहाँ यो एउटा बगैँचाहरू निर्माण गरिएको रहेछ। यहाँ पर्यटकहरू घुम्न आउने, यहाँ टिकटक बनाउन सबै फ्री रहेछ। यहाँ फोटो खिचाउन, टिकटक बनाउन फ्री रहेछ। यो टिकटक बनाउन, फोटो खिचाउन, छायाङ्कन गर्न पनि लायकको ठाउँ रहेछ।
7 सालका राणा विरुद्ध आन्दोलनका शहीदहरू।
यो मेमोरी यहाँ राखिएको रहेछ। ल राणा विरुद्ध आन्दोलनका यहाँ प्रतीक शहीदहरूको, शहीद भएकाहरूको सम्झनामा यो स्मारक, यो प्रतीक राखिएको रहेछ। यसरी यो प्रतीक पनि ऐतिहासिक महत्त्वको विषय हुँदाखेरि यसलाई पनि हामीले अवलोकन गऱ्यौँ। अवलोकन गर्दै गर्दै यसको महत्त्व पनि हामीले बुझ्यौँ र त्यसपछि हामी लाएर केबुल कार रहेको ट्विन टावर भन्ने चाहिँ ठुलो होटल निर्माणाधीन ठुलो होटलको अवलोकन गऱ्यौँ। ल हेर्नुहोस्, यो होटल निर्माणाधीन रहेछ, बनाउँदै रहेछ।
हामी स्याङ्ग देखिआएको
कति ठुलो होटल छ ल हेर्नुहोस् त होइन। ट्विन टावर भन्ने चाहिँ यो विशाल होटल हेर्नुहोस् त। बन्दीपुर केबुल कार पनि यही भित्र रहेछ, केबुल कार पनि यही भित्र रहेछ।
क्विन टार होटल बस्नु लागेको निर्माणाधीन कहाँको बनाउँदैछ? निर्माणाधीन क्विन टार पछाडि
अब त्यसपछि हामीले ठुलो होटल, विशाल होटलको अवलोकनपछि अब हामी केबुल कार हेर्न केबुल कार पनि यहाँ छ।
क्विन टार
केबुल कार ल हेर्नुहोस् त, केबुल कार यहाँ केही समय केबुल कारको अवलोकन गर्छौँ।
के
कार टिकट 300 र रिटर्न हात्तीबारी भने रिटर्न र समेत गरेर रु 500 रहेछ होइन। यसरी चाहिँ केबुल कार पनि यहाँ भर्खरै भर्खरै सजिएको नयाँ केबुल कार चलाएको 300 रिटर्न 500 टिकट लाग्दो रहेछ अहिले फिलहालको। आज 2081 साल पुसको आज 4 गते यहाँ अवलोकन हामी आएका थियौँ। यहाँ केबुल कारलाई पनि हामीले हेऱ्यौँ र केबुल कारहरू
बन्दीपुर केबुल कार।
चलेको केही समय हेरिसकेपछि साथीहरू अब हामी फर्केर अब हामी कुन ठाउँ जाने भनेर चाहिँ पहिला भनिसकेको साथीहरूले गाइड गर्दै हुनुहुन्छ। अब बन्दीपुरको पुरानो बजार, ऐतिहासिक महत्त्वको बजार, कलाकृतिले भरिएको बजारतर्फ जाने भनेर चाहिँ साथीहरूले सल्लाह दिनुहुन्छ र त्यो ठाउँ निकै रोचक पनि छ, रमाइलो बजार छ। पुरानो बजार पनि पहिलाको सदरमुकाम नै हो नि भनेर भन्नुहुन्छ साथीहरूले। जुन बन्दीपुर भन्सार चाहिँ दुधे भन्सार के के भनेर भनिन्थ्यो नि, तिनीहरू छन्। त्यसरी बन्दीपुरको धेरै महत्त्वपूर्ण पछि हामी अब चाहिँ दृश्यहरू रमाइलो रमाइलो हेर्छौँ। अहिले हामी केबुल कार नचढ्नु पछि चढ्नेछौँ भनेर किनभने रुम्सीमा हामी बिताएर रुम्सी भ्रमण थियो, रुम्सी हामीले बिताएर आइसकेको हुँदा लाएर अब केबुल कारबाट हामी चाहिँ फर्केर अब पुरानो बजारतर्फ लाग्दैछौँ हामी। ल हेर्नुहोस् कस्तो ठाउँ रहेछ हेरौँ। अब बन्दीपुरको पुरानो ऐतिहासिक कलाकृतिले भरिएको बजार भनेर साथीहरूले भन्नुभएको छ। ल कस्तो रहेछ अब हामी बन्दीपुरको पुरानो बजार, ऐतिहासिक कलाकृतिले भरिएको बजारतर्फ हामी लाग्दैछौँ। ल वरिपरिको दृश्य हेर्दै हाम्रो नजरमा सबै दृश्यहरू परेको ल अब हामी पुरानो बजार, ऐतिहासिक महत्त्वले भरिएको पुरानो बजारतर्फ हामी लाग्दैछौँ। ल हामी लगभग अब प्रवेश पनि गरिसक्यौँ। कलाकृतिले भरिएको मुख्य पुरानो बजारतर्फ हामी लम्कँदैछौँ र प्रवेश पनि गरिसक्यौँ। हामीले।
पनि हेर्दै हेर्दै यहाँ कलाकृतिहरू हेर्दा हेर्दै हामी चाहिँ मक्ख पर्दै हामी अगाडि बढ्दैछौँ। यहाँ मन्दिरहरू पनि रहेछ, ऐतिहासिक महत्त्वले महत्त्वपूर्ण रहेको मन्दिरहरू हेर्दै हामी अगाडि बढ्यौँ। आदरणीय दर्शकवृन्द, यहाँ पुरानो बजार रहेछ। ल पुरानो बजारमा पुरानो पसलहरू, होटेलहरू आदि आदि यहाँ रहेछन्। ढुङ्गा छापेको पुरानो कलाकृतिले भरिएको ढुङ्गा छापेको ऐतिहासिक महत्त्वले यो चाहिँ पक्कै पनि महत्त्वपूर्ण छ चाहिँ। यसको महत्त्व अपरिहार्य छ चाहिँ। ल हेर्नुहोस् त, कलाकृतिले बनेको पुराना घरहरू, ल हेर्नुहोस् त, यसरी चाहिँ कलाकृतिले बनाएका पुरानो टाइपका घरहरू।
महिदार घर।
यसरी हामी हेर्दै हेर्दै यो पुरानो बजारको अगाडि अगाडि बढ्दै जाँदैछौँ। यहाँ निकै फुलहरूले सजाएको र कलाकृतिले बुट्टाले कुलेको घरहरू हामी हेर्दै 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 हामी अगाडि बढ्छौँ।
बन्दीपुरको पुराना कलाकृतिले बनेका घरहरू।
यहाँ फोटो खिचाउन र रमाइलो रमाइलो भिडियोहरू छायाङ्कन गर्न अति रोचक ठाउँ जस्तो हामीलाई लाग्यो। हामी अगाडि अगाडि बढ्यौँ। घरको अगाडि फुलहरू राखिएको होटेलहरू यहीँ रहेछ, कपडा पसल, विभिन्न सबै फ्यान्सी पसल लगायत विभिन्न पसलहरू पनि यहीँ नै रहेछ। ल हेर्नुहोस् है, कलाकृतिले भरिएको यस्ता चाहिँ पुराना घरहरूमा यसरी चाहिँ होटेल रेस्टुरेन्टहरू पनि यहाँ पाइँदो रहेछ। आदरणीय दर्शकवृन्द, ल हेर्नुहोस् है, हामीले अगाडि अगाडि बढ्दै गयौँ हामी। ल हेर्नुहोस्, यहाँ सबै दर्शकहरू, पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ चाहिँ आएको हामीले देख्यौँ। यहाँ चाहिँ हामी हेर्दा चाइनिजहरू, खोइ जापानिजहरू होला, यहाँ चाहिँ नि पर्यटकहरू पनि यहाँ हामीले चाहिँ भेट्ने मौका मिलेछ। यहाँ चाहिँ उहाँहरू पनि घुम्न आउनु भएको होला आफ्नो देशबाट चाहिँ। त्यहाँ कलाकृतिले भरिएका चाहिँ महत्त्वपूर्ण कपडाहरू, झोलाहरू पनि यहाँ कलाकृति यहाँ टिकटक बनाउन सोल्टिनीहरू मक्ख भएर टिकटक बनाउनतिर पनि व्यस्त छन्।
ल नमस्ते, ल सोल्टिनीहरू रहेछ ल। नमस्ते ल।
उहाँहरू आफ्नो तामाङ ड्रेसमा, आफ्नो ड्रेसमा, मौलिक ड्रेसमा, वेशभूषामा सजिएर चिटिक्क भएर टिकटक बनाउनतिर पनि लागेर टिकटक बनाइरहेका छन्। टिकटक बनाएको पनि हामीले देख्यौँ। हामीले विभिन्न यो दृश्यहरू अवलोकन गर्दै लगाएर पसलहरू होइन, पसलहरू पनि यहीँ रहेछ, फ्यान्सीहरू, विभिन्न होटेलहरू पनि यहीँ रहेछन्। यसरी हामीले यो ऐतिहासिक पुरानो बजार, कलाकृतिले भरिएको बजार हेरिसकेपछि हामी अब यहाँबाट फर्क्यौँ। फर्केर अब हामी खाना खानुपर्ने हुन्छ। हामीलाई भोक पनि लागिसकेको छ। सबै साथीहरूले अब भोक पनि लाग्यो भनेर भन्दै हुनुहुन्छ। अब खाना खाने ठाउँतिर हामी पछ्याउँदै पछि पछि अब बिस्तारै हामी अब फर्कँदैछौँ। ल हेर्नुहोस्, अब निकै लामो समय हामी पैदल पनि हिँड्यौँ, गाडीमा पनि बसेको, पैदल पनि हिँड्यौँ र हामीले थकाइ पनि महसुस गरेका छौँ। थकाइको पनि महसुस गरेकोले हामी चाहिँ अब फर्कँदैछौँ। हामी खाना खाने ठाउँ कतापट्टि हो भनेर, कुन बाटो जाने हो, कताबाट जाने हो लागि यो पहिलो थियो कतिपय साथीहरूको लागि बन्दीपुर बजार, त्यस कारण कुन ठाउँबाट जाने भनेर हामी चाहिँ सबै फर्कँदैछौँ।
फर्केर
बन्दीपुर बजार जताततै लाउँदैछौ नजर, लाउँदैछौ नजर, लाउँदैछौ नजर भन्दै भन्दै गीत गुनगुनाउँदै हामी खाना खाने ठाउँतिर फर्कँदैछौँ। ल रमाइलो दृश्य नजरमा कैद गर्दै हामी फर्कँदैछौँ। आदरणीय दर्शक पनि यसरी हामी यी टिकटक बनाएको पनि हामीले देखेका छौँ। हामीले अब निकै पैदल हिँडेको हुँदा हामीलाई थकाइ पनि लागिसकेको छ, भोक पनि लागेको छ। अब हामी खाना खाने होटेलतर्फ हामी पछ्याउँदैछौँ। कुन ठाउँमा होला भनेर अब खाना खाने होटेलमा आउँछौँ र हामीले अब खाना खान थाल्छौँ। अब हामी खाना मस्त पसलहरू साथीहरू गफ गर्दै भाडा पैसाहरू गर्दै हिजो रुम्सीको खाना कस्तो थियो, अर्ग्यानिक थियो कि कस्तो भन्दै भाडा पैसाहरू गर्दै हामी चाहिँ खाना खान्छौँ।
खै यो गिलासहरू त खाली भयो त। खाली भयो।
हामी खाना खाइसकेपछि हामी यसपछि यहाँबाट निक्लन्छौँ। निक्लने तर्खर गर्छौँ। पैसा पेमेन्ट, बिल पेमेन्ट गरिसकेपछि हामी फर्कनु पर्ने हुन्छ। ल सबैले कसैले खाना खाइसक्यो, कसैले खाना खाँदै हुनुहुन्छ। हामी 12 जनाले यहाँ पर्क खाना, चिकन खाना हामीले चाहिँ अर्डर गर्नु। ल हेर्नुहोस्, खाना खाइसकेपछि हामी ओह्रालो लाग्यौँ। ल अब बन्दीपुरबाट हामी ओह्रालो हाइवेतर्फ पछ्याउँदैछौँ। हाम्रो योजना उता ध्रुव भाइको भनाइअनुसार यहाँ चाहिँ बिचको बाख्रा फार्म पनि हेर्ने, त्यहाँको बोकाहरू पनि हेरेर जाने भन्ने चाहिँ योजना छ। कतिपयले त्यो फार्म धेरैचोटि हेरिसकेको, कतिपयको लागि पहिलो नौलो भएको हुँदा त्यो फार्म पनि हेरेर जाने भनेर हामी अब ओह्रालो लाग्दै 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 ल हेर्नुहोस् यी राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँ आइपुग्यौँ।
बन्दीपुर बाख्रा फार्ममा हामी अब अवलोकन गरौँ।
ल हेर हामी यो गेटतिर लाग्यौँ। हामी अब बाख्रा हेर्नको लागि बोका हेर्न, ठुल्ठुला बोका यहाँ पिकासो ब्याते बोकाहरू हेर्नको लागि हामी यहाँ लाग्छौँ।
उता सरहरूलाई भन्ने भने यता उसले बोका नि देखाइदिन्छ, पुकारे नि देखाइदिनुहुन्छ कि।
यसरी यहाँको कस्तो रहेछ बोकाहरू अवलोकन गरौँ भनेर यहाँ सबै गाडीबाट झरेर हामी यहाँ हेर्न लाग्छौँ।
अफिस उतातिर छ, अफिस त उता हो नि होइन, उता हो।
ल हेर्नुहोस् त, अब त्यहाँभित्रबाट हामीलाई चाहिँ बोका देखाउँदै हुनुहुन्छ।
यो पुकारे नि देखाइदिनुहुन्छ कि,
बोका फुकाइदिएर भित्रपट्टि थुनेर राखेको हुँदो रहेछ।
अनुमति लिनुपर्छ कि सर?
बोका फुकाएर अब बोका बाहिर ल हेर्नुहोस्, बोका बाहिर निक्लन थाल्यो।
बन्दीपुर फार्मको ल ल बोका, ल ल ल बोका, ल हेर्नुहोस् बोका, ल
बाहिर निक्लन थालेको बोकाहरूलाई हामीले चाहिँ अवलोकन गर्न थाल्यौँ। ठुल्ठुला बोका यहाँ बोयर बोकाहरू रहेछन्। यहाँ बोयर बोका विभिन्न जातका बोकाहरू यहाँ धेरै छ। अहिले यहाँ बोयर बोकाहरू हामीले देख्यौँ।
ल हेर्नुहोस् है,
बोयर बोकाहरू ल हेर्नुहोस् भाग्दै अगाडि निक्लेको हामीले चाहिँ देख्यौँ।
नलड्दो रहेछ कि
र यो बोकाको बारेमा कस्तो जात हो के हो भनेर हामीले केही भलाकुसारी र सोधपुछ र गरिसकेपछि हामी अब बोकाले पानी खाएको पनि हेऱ्यौँ र चाहिँ बोकाहरू पनि आफ्नो खोरतिर फर्कँदैछन्।
त्यो निःशुल्क। फेरि गयो।
र हामीले सुन्दर यो ठुल्ठुला बोकाहरू हामीले देख्यौँ। यो 100 किलोभन्दा बढीका बोकाहरू छन् भन्ने कुरो यहाँको भनाइअनुसार हामीले पायौँ।
पाठा लाने के के लाने, उसबाट सिफारिस ल्याउनु पऱ्यो होइन हाम्रो जिल्लाबाट।
चाहिँ यसरी हेर्नुहोस् त, यसरी यति ठुल्ठुला बोकालाई आफ्नो बस्ने ठाउँतिर ऊ फर्काउँदै लाएर बोकाले पनि कुरा पनि बुझ्दो रहेछ कि उसको काम गर्ने मान्छेले पछि फेरि बोका हेरिसकेपछि हामी अब हाइवेतिर पछ्याउँदै आउँदैछौँ।
मैले बाख्रा फर्मबाट
अब तल डुम्रेतर्फ हामी झर्दैछौँ।
अनुसन्धान
अब हामी पोखरा नि फर्कनु पर्ने हुन्छ।
अब
पोखरा फर्कनु पर्ने हुँदै गाडीमा रमाइलो गफ गर्दै गीत गाउँदै मनोरम दृश्य हेर्दै रमाइलो हेर्दै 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 हामी ओह्रालो झर्दैछौँ। ओह्रालो झर्दै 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 हामी पछ्याउँदै हामी मनोरम दृश्यहरू पनि देखिँदो रहेछ आदरणीय दर्शकवृन्द। यसरी बन्दीपुरबाट झर्दाखेरि बाटोमा विभिन्न मनोरम दृश्यहरू, रमाइलो दृश्यहरू पनि ल हेर्नुहोस्, तलको हाइवेको दृश्यहरू, रमणीय ठाउँहरू हेर्दै हेर्दै चाहिँ भलाकुसारी गर्दै भ्रमणको अवस्था कस्तो रह्यो भन्ने चाहिँ सो मूल्याङ्कन गर्दै ल हेर्नुहोस् दृश्यहरू हेर्दै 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 हामी एकैछिनमा हामी चाहिँ बाटो पिच बाटो रहेछ। सानो भाइ जितेन्द्र भाइले अब गाडी केही समयपछि अब ठ्याक्क उहाँले चाहिँ अब हाइवेमा गाडी ल्याउन पुर्याउने तर्खरमा हुँदै हुनुहुन्छ। ल यी हाइवेको बाटोहरू हेर्दै हामी यसरी तल तल हामी झर्दै गयौँ। ल हेर्नुहोस्, यी ठ्याक्कै हामी हाइवे पृथ्वी राजमार्गको हाइवेमा फोर लेनको रोडमा पनि हामी आइपुग्यौँ। ल फोर लेनको बाटोमा आएपछि जितेन्द्र भाइले गाडी अब हाँक्दैछ चाहिँ फोर लेनको सर र अब चाहिँ बाटोमा सर लाएर चाहिँ गाडी चाहिँ आनन्दमय किसिमले सङ्गीतको धुन सुन्दै भलाकुसारी गर्दै अब अगाडि हामी बढ्दैछौँ। ल बढ्दै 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 जाँदा जाँदा हामी आपसमा हामी अगाडिको बाटो हेर्दै हेर्दै हामी चाहिँ हाइवेको बाटो हेर्दै हेर्दै हामी अगाडि जाँदैछौँ। बन्दीपुर बजारमा सधैँ मेरो सम्झना नजरमा, सधैँ नजरमा। बन्दीपुर बजारमा ए सधैँ मेरो सम्झना नजरमा, सधैँ नजरमा।